होल्डिङ सेन्टरबाट आउनुभयो उहाँहरू?
तपाईँहरू होल्डिङ सेन्टरबाट हो?
हो, होल्डिङ सेन्टरबाट आएको।
कुन होल्डिङ सेन्टरबाट?
भागेर आउनुभयो
हजुर, खरिपाटी।
कुन होल्डिङ सेन्टरबाट?
खरिपाटीबाट।
हजुर, हामीलाई कहीँ हिँड्न
हामीलाई त त्यहाँबाट हिँड्नै जानै दिँदैन थियो।
ल यो के भइरहेको हो यो चाहिँ?
जान दिँदैन,
हामीलाई कसैलाई यसरी हिँड्नु दिँदैन थियो। हामीले बल्ल तल्ल हामी भागेर आएको त्यहाँबाट,
हामी चिया खान जाने भागेर आएको, गर्दै भागेर आएको, आएको
एकजना दुईजना एकजना दुईजना गरेर चिया खान जाने, कोही यो साबुन किन्न जाने, कोही मन्जन किन्न जाने भनेर
सल्लाह गरेर हामी बिस्तारै बिस्तारै भाग्दै आएको।
किन
हिँडेको
निस्केर आएको।
होल्डिङ सेन्टरबाट भागेर आउनु भएको त? सरकारले त होल्डिङ
त्यहाँबाट
त्यहाँबाट बाहिर निस्किनु दिँदैन
सेन्टरमा राखेको छ त।
ग्रुपमा
हामीलाई त,
हो।
बाहिर निस्किन पाउनु
न
अनि यो जम्मै बालेन सरकारले गरेको होइन यो?
हो
उहाँकै बच्चा सुत्केरी अवस्थामा उहाँकै हो
यो तपाईँको अस्ति सुत्केरी भएको कहिले हो?
हो हो, हामी माघ 19 गते हो।
भनेपछि माघ 19, 2 महिना भयो।
हजुर,
माघ 19 गते,
18 गते, वैशाख 18 गते उ गरे।
वैशाखको 18 गते यिनीहरूले खेल्यो होइन। अब यो साथी हो, हेर्नुहोस् है, यो देशको सुकुम्बासीहरूको समस्या।
सुकुम्बासीहरू आज दुर्गा प्रसाईको घरमा अर्को लागेर आउनुभएछ, के रहेछ त खास कारण?
अब उहाँहरू, अब यो बच्चाहरूको भविष्य के हो होइन? अब उहाँ बिरामी हुनुहुँदो रहेछ, यो बच्चाको टेकेस्टोमी गरेको रहेछ होइन।
जना 10 जनाको ग्रुप।
हामीलाई बाहिर निस्किँदैछ न बाहिर निस्किनु।
बाहिरको पत्रकारहरूलाई पनि छिर्न दिनुहुन्न उहाँहरूले।
उनीहरूको के आफ्नै पत्रकार जान्छ त्यहाँ?
के समस्या हो त
हजुर,
उनीहरूको मात्रै जान्छ।
होल्डिङ सेन्टरको समस्या चाहिँ के हो?
अब हामीलाई खाने पानी पनि छैन, टोइलेट जाने समस्या छ, नानीहरूको त लुगा धुनु परेको होइन। अनि अब भोलिदेखि खाना दिने पनि छैन, खाना नदिने भनेको छ। आज अब बेलुकासम्म मात्रै हो खाना हामीलाई।
आज बेलुकासम्म मात्रै खाना, भोलि खाना नदिउँ भन्ने कुरा गरेको छ त्यहाँ।
खाना चाहिँ कहाँबाट खाने त तपाईँ?
त्यहीँ होल्डिङ सेन्टरमा।
त्यही होल्डिङ सेन्टरमा त्यही उयसमै छ।
पैसा दिन्छ होला नि त सरकारले खाना खानलाई,
सरकारले दिन्छ भनेछ, भोलिसम्मको लागि मात्रै छ।
त्यसपछि पैसा दिन्छ कि दिँदैन?
खोइ त्यो त थाहा छैन हामीलाई,
यो त सबै उनीहरूको यो हामीलाई कुरा मात्रै घुमाएको के, हामीलाई कुरा घुमाएर मात्रै राखेको, हामीलाई
घुमाइ घुमाइ मात्रै राखिरहेको छ क्या हामीलाई।
तपाईँहरू वास्तविक सुकुम्बासी कि हुकुमबासी?
आशा मात्रै राखिरहेको उनीहरूले।
हामी सुकुम्बासी नै हो, केही छैन त हाम्रो।
हामी केही नभएर त त्यो होल्डिङमा गएर बस्नु परेको छ। भएको भएदेखि त साइड लगाएर कोठा लिएरै बस्न सकिन्थ्यो होला।
अन्त
त्यहाँ गएर कुरेर अन्तिमसम्म त हामी बस्नु पर्ने थिएन। अब अस्ति 12 गतेसम्मको टाइम दिएको थियो, त्यहाँबाट एक हप्ता टाइम दियो। त्यसबाट पनि आज 19 गते लहट्ने भन्ने कुरा थियो। अब अहिले चुपचाप लगाएर बसेर सुन्नमा आएको छ कि 5 दिन राख्ने भन्ने कुरा थियो। 5 दिन पछाडि कहाँ लगेर राख्छ हामीलाई?
हामी कहाँ जाने, हाम्रो झन् केही पनि बनेको छैन।
तपाईँहरूले
सुकुम्बासीहरू होल्डिङ सेन्टरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी त्यहाँ सङ्ख्या भनेको 207 जना थियौँ।
हजुर,
207 जनाबाट अब अहिले घटेर लगभग 150 जति होला मान्छे।
अहिले त कम्ती पनि 4-5 वटा परिवारहरू
सबै अब कहाँ कहाँ गयो नि?
होइन, यस्तो छ, उहाँहरू अपाङ्ग लुलो हिँड्न नसक्ने भएर हामीले लिएर आउन सकेन।
त्यहाँबाट भागिसक्यो, हात बाँधेर गइसक्यो त्यहाँबाट।
यहाँ सबैजना आउन इच्छुक हुनुहुन्थ्यो कि। हिजो हामी जेनजी युथबाट हामी 4जना गएको है त्यहाँ।
ए हजुर
चारजना जाँदाखेरि हामी 3जनालाई बाहिर रोक्यो त्यहाँको पुलिसले।
हजुर
हामीले चाहिँ म्यामलाई, हाम्रो दिव्या म्यामलाई संयोजक बनाएर भित्र छिराइदिएको, हाम्रो चोयङ गुरुङ उहाँलाई हामीले जेनजी युथमा सामेल गरे है सुकुम्बासी आयोगबाट।
हजुर
अनि उहाँको अगुवाईमा चाहिँ हामीले त्यो भित्र छिर्ने एउटा च्यानल मिलायौँ होइन।
हजुर हजुर।
जस्तै अनि हामीले अनि उहाँको भिडियोहरू, त्यहाँको भिडियोहरू के अवस्था छ सबै हामीले बुझ्यौँ कि त्यहाँ गएर। एकदम नाजुक अवस्था, न टोयलेट सफा छ, न के छ, न खानापिना छ, औषधि डेढ स्टार भएको औषधि छ त्यहाँ।
खाने पानी नै
त्यही
अनि
त्यही
औषधि लगाएर त्यसैले
औषधि
औषधिको कारणले उहाँको इन्फेक्सन
नै मलाई
डेढ स्टार
भयो।
इन्फेक्सन भएको मेरो ती दिएको औषधिले गर्दा भने नि मैले के अरे एन्टिबायोटिक औषधि पनि हस्पिटल जाँदाखेरि इमर्जेन्सीमा एन्टिबायोटिक हुँदैन, बाहिरबाट मैले किन्दाखेरि पनि छुट्टै खालको औषधि दियो, त्यो पनि खाएँ मैले।
औषधि छ। हामीले अझै अपाङ्ग आँखा नदेख्ने दृष्टिविहीनहरूलाई त लिएर आउन सकेन नि त, यहाँ हिँड्नै सक्दैन, कसरी लिएर आउनु होइन। अहिले चाहिँ हामीले यतिलाई व्यवस्थापन गरेर यहाँ हाम्रो दुर्गा प्रसाईजीको घरमा चाहिँ केही हुन्छ कि भनेर उहाँहरू चाहिँ आशले आउनुभएको छ।
6 हप्ता खानु भनेर भनेको थिएँ।
अनि के छ भने आज पनि 2-3 जना पत्रकार, हामीले हिजो भिडियो हालेपछि पत्रकार जाने त्यहाँ रोकेछ पुलिसहरूले पत्रकारहरू।
ट्रमामा मैले उपचार गरिराखेको थिएँ, त्यहाँ राम्रो थियो। अहिले
अपेक्षा, तपाईँहरूको अपेक्षा के हो त दुर्गा प्रसाईसँग?
हामीले चाहिँ हिजो पत्रकारहरूलाई नि फोन गऱ्यौँ, तर पत्रकारहरू चाहिँ डराउनु हुँदो रहेछ होइन, त्यहाँ गएर कुरा गर्न पत्रकारको नाम नलिउँ होइन। त्यही भएर अब के छ, त्यही भएर यहीँ आउनुहुन्छ पत्रकार भनेर उहाँहरूलाई चाहिँ लिएर आएको है। उहाँहरूलाई अझै उहाँहरूको प्रतिनिधि
अनि तपाईँहरूले सुकुम्बासीलाई दुर्गा प्रसाईकोमा ल्याउने कि सिंहदरबार लिएर जाने त? अनि सरकारले उहाँहरूलाई हेर्छ भन्दैछ।
सरकारले नछोडेर भोलि आज लास्ट डेट हुन्थ्यो, हामी जेनजी गएर उहाँहरूको
आज 19 गते चाहिँ उहाँहरूलाई
आज अन्तिम दिन भनेको थियो, फेरि आजलाई 5 दिन बढाएको छ आज।
लास्ट डेट हुन्थ्यो, हामीले जबरजस्ती हामी उहाँहरूको लागि गोली खान्छ भनेर 100जना युवा जति अगाडि बसेर, मेरो नेतृत्वमा 100जना युवा जति लगेर अगाडि गोली खान्छ तपाईँहरू अगाडि, हामीले हिम्मत गरेर उहाँहरूलाई आज राख्यौँ। तर अझ भोलि पनि त्यही गऱ्यो नि, हामी 100 होइन 300-400जना युवाहरू लगेर कोही कसो भने हामी अगाडि उहाँहरूको अगाडि बस्छौँ। दृष्टिविहीन जेनजी दृष्टिविहीनको जेनजीहरू पनि हामीसँग छ, उनीहरूलाई पनि लगेर गरिब जनताहरूलाई चाहिँ हामीले रक्षा गर्ने हाम्रो जेनजीको एउटा के अरे माग भनेको गरिब जनता सुकुम्बासीको रक्षा गर्ने हिँडेको हामी, नागरिक बचाउने हामीले।
नागरिक बचाउने हो नि त हाम्रो कर्तव्य।
अझै यति यहाँ सबैजना जति पनि आयो नि, यो त 15% मात्रै आएको,
अनि हिँड्न पनि नसक्नेहरू पनि हुनुहुन्छ क्या उहाँ कोठाभित्र,
यो एकदम थोरै आएको छ है, त्यहाँ भएको मान्छेहरू
यो चाहिँ 15% मात्रै हो।
अपाङ्गहरू
केही
थोरै आएको छ।
पनि हुन्छ धेरैजना।
नचल्नेहरू हुनुहुन्छ।
अनि
हिजो सुकुम्बासीको बस्तीमा भोट माग्न जाँदाखेरि म डोजर आयो भने छाती छाप्छु भन्ने खगेन्द्र सुनार कहाँ गए? रवि लामिछाने कहाँ गए? कहाँ गए? अनि आज आएर यो बच्चाहरूको भविष्य, यो मान्छेहरूको भविष्य, जो भूमिविहीन छ, जसको भूमि छैन, त्यो जहाँ पनि बस्न पाउँछ क्या, प्राइभेटदेखि बाहेक सरकारी जग्गामा।
नेपालै त्यसको, नेपालै त्यसको। के के कारणले भूमिविहीन भएका छन्? लघुवित्तको कारणले भएका छन्, सहकारीको कारणले भएका छन्, ब्याङ्क करप्ट भएर चाहिँ नि खोलाका बगरमा गएर बसेका छन् मान्छे। रहरले खोलामा गएर बस्छ, खोलाका डिलमा। मान्छे के हुन्छ, गाउँमा केही पनि चल्दैन, त्यही बजारमा आएर भाँडा माझ्ने होला, त्यही बजारमा आएर चाहिँ नि कसैको भात पकाउने होला, कसैको दिशा सोर्ने होला, कसैको पिसाब सोर्ने होला, कसैले बिरामी हेरिदिने होला, कसैको भारी बोक्ने होला। त्यस्तो गरेर दुःख गरेर खोलाका डिलमा बसाएको घर, बनाएको घर, 20 वर्ष लगाएर बनाएको घर भत्काइदियो होइन, भत्काइदियो होइन,
केही छैन अहिले, माटो त्यहाँ माटो मात्रै छ।
केही छैन।
माटो मात्रै छ, भत्काइदियो होइन। हामीले यही आवाज त उठाएको हो नि, आवाजविहीनहरूको आवाज। त्यसमा पनि एउटा कुरो हेर्नु त, त्यो ट्याकस्टोमी गरेको बच्चा व्यवसायका लागि को आयो, गरिबका लागि को आयो? अनि हामीले गर्दाखेरि हामीलाई गाली गर्छ। म बालेन सरकारलाई के भन्छु भने कमसेकम यी 3जना मान्छेको उद्धार गरिदिउँ न। होइन, उहाँहरूलाई त अहिले मैले चाहेँ भनेदेखि यो दुबईबाट ल्याउनु भने एक हप्तामा आउँछ मान्छे, त्यो ठुलो कुरो छैन। अब पासपोर्ट त्यहाँ छ होइन, उसलाई त्यहाँको चाहिँ उनले पैसा तिर्नुपर्छ। अब त्यहाँ कति उ गरेको छ होइन, पैसा तिरेपछि आउँछन्। तर कतिजनाको ल्याउने, एउटा ल्यायो दिनमा 10,000 मान्छे जान्छ होइन, समस्या त त्यो हो नि त।
30 दिनमा 30 जना मान्छे त उद्धारको लागि तपाईँसँगै आइपुग्छ।
आउँछन्, अनि त्यहाँबाट 30 दिनमा 30,000 मान्छे आइपुग्छन्, 1 लाख मान्छे गइरहेको हुन्छ। 30जना मान्छेको उद्धार गरेर 1 लाख मान्छे गइरहेको हुन्छ। अनि यो त देशको राजनीतिक वातावरण बिग्रेको छ। अब भनो पक्रेर लगेर थुनिहाल्छ, भनो गाली गरिहाल्छ नि, एल्गोरिदम कब्जा गरेको छ, सोसियल मिडिया कब्जा गरेको छ। ए बोल्छस् भन्छ, आमा चकारी गाली गरेको हुन्छ, सुन्नै नसक्ने, बोल्नै नसक्ने।
राम्रो काम गर्दा गर्दै पनि किन यसरी सामाजिक सञ्जालमा तपाईँप्रति त्यति आक्रोशित भएका होलान् दाइ?
दुख्नेले गर्न नसकेपछि आक्रोश गर्ने त जसले गर्न सक्दैन त्यसले रिस त सामाजिक सञ्जालमा पोख्छ। गर्ने हामी काम गर्छौँ, रिस सामाजिक सञ्जालमा पोख्नेले के गरेको हुन्छ? मेरो बुवाले मलाई भन्नुहुन्थ्यो कि यो हस्पिटल बनाएको बेलामा आएर कान्छ तैँले यत्रो चिज बनाएको छस्, तेरो रिस गर्ने तँलाई मुख छाड्नेले नि एउटा घरमा तुलसीको मोठ बनाएको छैन, अनि त्यस्ताको के कुरा गर्छस् भन्नुहुन्थ्यो के बुवाले। तिनलाई तैँले अर्ती दिनु, तुलसीको मोठ बनाएर कमसेकम एउटा देखा भनेर। यहाँ कोही कोही छन् नि त, अब आमालाई अब बाउलाई खाना दिँदैनन्, आमालाई खाना नदिकन लखेटेर गरेको छ। यस्तोको के कुरा गर्ने? ल ठिक छ, तपाईँ वीरगन्जबाट आउनुभएको होइन? ल अब म तपाईँको एकपल्ट कुरा गरौँ ल, देवीलाई पनि भन्नु ल। अनि अर्को कुरो, एनआइसी एसिया ब्याङ्कको नि धेरै मुद्दाहरू छ मसँग, झन्डै झन्डै 400वटा जति फाइल छ। म सिआइबी प्रमुख मनोज केसीलाई पनि म यहीँबाट भन्छु, एआई साहबलाई, एनआइसी एसिया ब्याङ्क मात्रै होइन, धेरै सहकारीहरू, जस्तो तपाईँको सहकारी छ नि, के अरे सहकारीको नाम?
हजुर, यो चन्द्र दर्शन।
चन्द्रदर्शन सहकारी भयो, यी जस्तो एनएमसी सहकारी भए यहाँ छन् नि, यी सहकारीमा हामीले सिआइबीमा फाइल तयार गरेर मुद्दा हाल्दैछौँ। छानबिन हुनु पर्यो क्या यिनलाई, पहिला पहिला यिनलाई छानबिन हुनु पर्यो भनेर हामी लागिरहेछौँ। ब्याङ्कलाई पनि छानबिन हुनु पर्यो।
अहिले चाहिँ
हेर्नुहोस् त, यस्तो बुढी आमाको अब मर्ने बेलामा घरबारविहीन बनायो।
घरबाट निकालिदियो।
भन्दा पनि मेरो जुन जेठो दाजु छ उसको भनेको एकदम लास्ट स्थितिमा छ, उसलाई घरबाट निकालिदिएको छ।
अब उहाँ बस्नु हुँदो रहेछ आसाम, अब आसामबाट गुवाहाटीबाट आउनुभयो सम्झेर, उहाँ आउनुभयो वीरगन्जबाट। र वीरगन्जमा म के भन्छु भने अब हाम्रो त्यहाँ मैले चिनेकै हुनुहुन्छ एकजना खनियाजी हुनुहुन्छ, अर्जुन खनिया। अर्जुन खनियासम्म यो पुगोस्, उहाँलाई कसरी हुन्छ मिलाउने काम गर्नु होला। अब यसमा हामी एक्सट्रिमली जानु पर्यो भनेदेखि अब हामी त देशैभरिबाट ब्याङ्क खेद्दैछौँ त, भदौ लागेपछि सबै जनता उठ्दैछ नि त। पहिला त यो बजारबाट चाहिँ ब्याङ्क लघुवित्त र सहकारी खेद्नु पर्यो, अनि मात्रै जनताले सुख पाउने भयो होइन भाइ? यो त काल भएर आयो त ब्याङ्क लघुवित्त र सहकारी त जनता त यहीँ पऱ्यो कि होइन, सबै निस्किन्छन् नि अब।